समयमै मिडिया क्षेत्रमा चर्चा परिचर्चा कमाउन सफल महिला हुन् रबिना बादी। सानै उमेरमा विवाह, श्रीमानको माया र साथ नपाउनु, त्यसैले दोस्रो विवाह गर्न बाध्य भए भन्थिन् रबिना बादी। यो उनको मुखबाट मिडियामा पहिलो पटक निस्किएको आवाज थियो रबिना बादीको। कोहलपुरको बस पार्कमा अलपत्र अवस्थामा सानो र कलिलो दुधे बालक सहित उनको श्रीमानले छोडेर फरार भएको मिडियालाई जानकारी गराउने रबिना बादी सोही घटनादेखि मिडियामा छ्यापछ्याप्ती छाएकी थिइन्। करिब 1000को सङ्ख्यामा उनको अन्तर्वार्ताहरू मिडियामा आएका थिए। उनको अन्तर्वार्ता हेर्दा जो कोहीलाई पनि लाग्थ्यो उनी एउटा राम्रो कलाकार, मिडियाकर्मी अथवा समाजको नेतृत्व गर्न सक्ने व्यक्ति, किनकि उनको प्रत्येक अन्तर्वार्ता हेर्दा उनीमा जो कोहीसँग पनि प्रत्यक्ष रूपमा टेबल टक गर्न सक्ने क्षमता देखिन्थ्यो। यसरी मिडियामा उनको चर्चा परिचर्चा चुल्लिँदै गएपछि एकाएक उनीलाई गीत गाउने र अभिनय गर्ने अफर आउन थाल्यो। जो व्यक्ति बढी सर्चिङमा छ त्यसलाई कलाकारिताको बिल्ला भिराएर सँगै आफ्नो पनि परिचर्चा बढाउने चलन हाम्रो नेपालको साङ्गीतिक क्षेत्रका लागि कुनै नयाँ विषय भने होइन। तर पनि उनले आफ्नो पहिलो गीत रेकर्ड गराइन्, जुन गीतमा सङ्गीत हेजनलको थियो भने स्वर रबिना बादीको थियो। यो गीत बजारमा रिलिज भए लगत्तै फेरि अर्को गीत गाइन्, जुन गीतमा शब्द यस्तो थियो: चोट खाएँ ठक्कर खाएँ खाइन कुनै हार, सबै मान्छे उस्तै लाग्थ्यो मेरो को नै छ र। जसमा शब्द केशव विश्वकर्माको थियो भने सङ्गीत र सङ्गीत संयोजन चर्चित गायक तथा सङ्गीतकार अनि एरेन्जर पुष्कर सुनवारको थियो। यो गीतलाई भने सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीले उसैको जीवनमा मेल खाने गीत भनेर गीतकार र सङ्गीतकारलाई स्याबासी समेत दिएका थिए। यसरी दिनानुदिन उनको कलाकारिता क्षेत्रमा एकपछि अर्को गर्दै आधा दर्जनको हाराहारीमा गीत रेकर्ड हुँदै गर्दा उनको श्रीमानलाई भेटिएको भन्ने हल्ला मिडियामा आयो। नभन्दै मिडियामा हामीले प्रत्यक्ष रूपमा उनको श्रीमानलाई पनि देख्न पायौँ। हेर्दा लाग्थ्यो रबिना बादी भन्दा उनको श्रीमान सोझो र असल जस्तै। जे होस्, केही समयको विवादपछि रबिना बादी र उसको श्रीमान मिल्ने हल्ला मिडियामा छायो। यो हाम्रो लागि खुसीको कुरा पनि थियो। उनीहरूको मेलमिलापसँगै दिनानुदिन रबिना बादीको मिडियामा चर्चा सेलाउँदै गयो र उनी केही समय मिडियामा पनि देखिनन्। कारण थियो आफ्नो श्रीमानसँग फेरि मनमुटाव भएपछि र फेरि सँगै बस्न नसक्ने भएपछि आफ्नो दुधे बालक छोराको उपचारको लागि आफ्नो ज्यानको बाजी लगाएर मानव शरीरभित्रको अमूल्य अङ्ग मृगौला बेच्न इन्डिया गएकी रहेछिन्। दसैँ र तिहारको समयपछि मिडियाको सम्पर्कमा आउँदा उनले यो कुरा जानकारी गराइन्। उनले रुँदै भनिन्, म माथि घात भयो, फेरि धोका भयो, त्यसैले मैले मेरो छोराको उपचारको लागि आफ्नो मृगौला बेचेको हुँ। हुन त रबिना बादीले मिडियामा बोलेका कुरा सबै जायज हुन् या नहुन्, तर यो भने पक्कै पनि साँचो साबित भइसकेको छ। पारिवारिक कुरामा उनले जे बोलुन् जे गरून् त्यो हाम्रो चासोको विषय होइन, तर नेपाली कलाकारिता क्षेत्रमा छोटो समयमा पनि राम्रो योगदान पुर्याउन सफल रबिना बादीलाई तपाईँ हामी सबैले धेरै थोरै सकेको सहयोग गर्न सक्यो भने आगामी दिनमा उनले फेरि पनि नेपाली कला र सङ्गीत क्षेत्रलाई अमूल्य योगदान पुर्याउने नै छिन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। रबिना बादीको सहयोगको लागि धन्यवाद।